नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक राजेश विद्रोहीसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम आराम।
आरामै हुनुहुन्छ? अब यो जे पनि राजनीतिक कुराकानी भइरहेछ नि अहिले, त्यसलाई चाहिँ ठ्याक्कै जेनजी आन्दोलन अघि पछि किसिमले विश्लेषणहरू भइरहेछन्। आज हामी जेनजी आन्दोलन पछाडिकै कुरा गरौँ। जेनजी आन्दोलन पछाडि एक किसिमले हेर्ने हो भने व्यापक परिवर्तन भए जसरी बहस भयो, त्यो आन्दोलन पनि अनपेक्षित र आजसम्मकै इतिहासमा सबैभन्दा छोटो समयमा र बलियो सरकारलाई गिराउने खालको भयो भनेर व्याख्या भइरहेको छ। तर पेरिफेरीहरू हेर्ने हो भने, परिदृश्यहरू हेर्ने हो भने फेरि पुरानैतिर जान्छ कि अथवा त्यही खालको दृश्य देखिन्छ कि भन्ने खालको व्याख्या पनि भइरहेछ। विशेषतः दलहरूमा नदेखिएको परिवर्तनले, पुरानाहरूमा नदेखिएको र पुरानामा पनि फेरि त्यो नेतृत्वको पुस्तान्तरण हस्तान्तरणको स्थिति बनिरहेको छैन। यो राजनीतिक परिदृश्यलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यो कस्तो भयो भनेदेखि नि, पुरानै जो दोहोरिने जो चिन्ता व्यक्त गर्नुभयो, पछिल्लो चरणमा मात्रै होइन कि तपाईँको 2007 सालदेखि जति पनि आन्दोलन, क्रान्ति, परिवर्तनहरू भए, अन्तर्गतवा धोखा गद्दारीमै अथवा अधुरो अपुरोमा नै सीमित भएको इतिहास छ। 7 सालदेखि जेनजी आन्दोलनसम्मको इतिहास त्यही देखियो। जेनजी आन्दोलन पनि कस्तो भयो भनेदेखि यसको उठान पनि सही तरिकाले भएन, यसको बैठान पनि सही तरिकाले भएन, जसको परिणाम कस्तो भयो भनेदेखि यो पनि यसमा पनि धोखा र गद्दारी हुन्छ कि, र यसमा झन् कस्तो भइदियो भनेदेखि पुराना दल र नेताहरूलाई झन् मनोबल बढ्ने जस्तो देखियो कि होइन, आम्ने सामने देखिन्छ नि, जेनजी आन्दोलनसँग र जेनजी पुस्तासँग आम्ने सामने देखिन्छ।
हो।
त्यो हुँदाखेरि कस्तो भयो भने नेपालको इतिहासमा जेनजी आन्दोलन सबैभन्दा नचाहिँदो तरिकाले के कसैले नसोचेको के आन्दोलन गर्ने जेनजी पुस्ताले पनि यस्तो भइहाल्छ भन्ने कुरा सोचेको थिएन र भोग्नेलाई पनि थाहा थिएन।
सोचेनन्।
हेर्नुहोस् है, यसलाई चाहिँ राजनीतिमा आपतकाल भन्छ के होइन। जसरी तपाईँको भूकम्प आउँछ, बाढी पहिरो आउँछ, मोटामोटी थाहा हुन्छ आज पानी पर्यो होइन, तर बस्ती नै बगाउँछ, मान्छे नै बगाउँछ अथवा रोसी खोला ठुलो ठुलो भइहाल्छ होइन त, सडकै बगाउला भन्ने कुरा त्यो कल्पनाभन्दा बाहिर हुन्छ होइन।
ओ ओ सडकै बगाउला भन्ने त हुन।
त्यो हुँदाखेरि कस्तो भयो भनेदेखि नेपालमा चाहिँ यो जेनजी आन्दोलन होइन त्यस्तै खालको आपतकालीन अवस्था हो। यसलाई चाहिँ हामी यसरी बुझौँ र त्यो स्वस्फूर्त थियो होइन, कुनै राजनीतिक उद्देश्यबाट प्रेरित भएर भएको होइन। उसको उनीहरूको एउटै के उद्देश्य थियो भनेदेखि सूचना प्रविधिमा हुर्केका आजको पुस्ता होइन, जेनजी।
हो।
पहिला त काङ्ग्रेस एमाले पनि बनेको बनाएको अथवा चाहिँ जति पनि परिवर्तन हो त्यो जेनजीकै सहभागिताले भएको हो।
हो
आजको युग अनुसार त पहिला चाहिँ युवा भन्थ्यो, हामी युवा सहभागिताको कुरा गर्थ्यौँ होइन, अहिले चाहिँ पुस्तामा कुरा भएर जेनजी भयो।
हो। अहिले चाहिँ पुस्तामा कुरा भएर जेनजी भयो।
त्यो हुँदाखेरि कस्तो भयो भनेदेखि तपाईँको यो जेनजी आन्दोलन पवित्र उद्देश्यका साथ भएको थियो। यहाँको नेपालमा लामो समयदेखिको जो व्यथिति भ्रष्टाचार होइन थियो नि, सुशासनको कुराहरू, त्योबाट आजित भयो क्या मान्छे। यो आजको अचानक भएको होइन, यो लामो समयदेखिको मान्छेमा जो दल र नेताप्रतिको वितृष्णा बढ्दै गयो नि, बिचबिचमा चाहिँ एमाले जन्मिए 7 सालपछि, विभिन्न आन्दोलन र विद्रोहहरू भए, माओवादी जन्मिए, मधेस आन्दोलन भए, पछिल्लो चरणमा चाहिँ सिके राउत, रेशम चौधरीहरू जन्मिए, रासोपाहरू जन्मिए, यी फोकाहरू थिए वितृष्णाका, बुझ्नुभयो नि।
हो भयो।
माओवादी आन्दोलन, काङ्ग्रेस एमाले जति पनि दलहरू थिए, यी आन्दोलनहरू, यी क्रान्तिहरू उनीहरूले गरेका ती राजनीतिक उद्देश्य प्राप्तिका लागि थिए। तर जेनजी आन्दोलन राजनीतिक उद्देश्य प्राप्तिका लागि होइनन्, यो देशमा रहेका व्यथिति र भ्रष्टाचारको अन्तका लागि। सारा युवाहरू विदेश पलाइन्छन्, स्वास्थ्य शिक्षाको अवस्था हेर्नुहोस् जर्जर अवस्थामा छ।
हो हो
यी राजनीतिक दलहरूले गरेको प्रतिबद्धता, यिनीहरूको चुनावी घोषणापत्र बेचेर खाने एउटा ब्यानर मात्रै बनाए, राजनीतिक दल एउटा पसलको रूपमा साबित हुँदै गए, जसका विरुद्धमा यी दलहरू थिए, यी नेताहरू थिए, उनीहरूको भर्ती केन्द्र बनाए, भइभरका सामन्त, जमिनदार, पुँजीपति, नवसामन्तहरूको अखडा बन्न पुगे होइन।
यीबाट नागरिक चाहिँ 3 करोड नागरिक र युवा पुस्ता पनि देख्दै आएको थियो।
ओ
मेरो आमा बाउ यी एमाले काङ्ग्रेस माओवादी सबैमा लागे, तर केही पनि पाएन। आज हामीलाई बाँच्न पनि गाह्रो बनाइसक्यो, उसले देखिरहेको थियो नि त। त्यो हुँदाखेरि कस्तो भयो भनेदेखि यो जेनजी आन्दोलन होइन स्वस्फूर्त, यसलाई चाहिँ खास गरी सहरिया युवा जनविद्रोह भन्न सकिन्छ क्या।
तर ठ्याक्कै नि सर, कस्तो देख्यो भने नि पुरानाहरूमाथि प्रश्न भयो, विद्रोह भयो, नयाँ भनेकाहरू पनि प्रश्नमा परे, जस्तो बालेन, रासपा जस्ता शक्तिहरू अथवा व्यक्तिहरू प्रश्नमा परे, उनीहरू कि नेतृत्वमा आएनन् कि जेलबाट भागेर प्रश्नमा परे, र नयाँहरूको चाहिँ नेतृत्व विकास भएन। यो त भिडतन्त्रतर्फ अग्रसर भइरहेको त छैन अहिलेको स्थिति।
यस्तो छ, भिडतन्त्र त नयाँमा मात्र होइन नि त, पुरानालाई पनि कतिपय मान्छेहरूले विश्लेषण गर्छ यी सबै स्ट्यान्डवादीहरू हुन् कि काङ्ग्रेस एमाले माओवादी जति पनि आन्दोलनहरू भए यी नेता र यी दलहरू, तपाईँ विचार गर्नुहोस्, आफ्नो नीति सिद्धान्त विचार दस्तावेजबाट स्खलित भएन, त्यो स्टनबाजी होइन र?
अह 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 अह
आफू चाहिँ स्टनबाजी गर्ने लामो समयदेखि समाजलाई चाहिँ जेनजी आन्दोलनसम्म होइन 10 वर्षको जनयुद्धमा नभएको विध्वंस 24 घन्टा नबित्दै बेहोर्नु पर्यो देशले, दुर्दशा होइन।
अह अह
अनि अझै पनि सावधान, अझै पनि सचेत नहुने भनिसकेपछि यो त दुर्भाग्य हो क्या होइन।
यिनीहरू नसुध्रेको किन? मैले अझै सङ्केत कहाँ गरिरहेको छु भने जस्तो नि हो परिवर्तन र ध्रुवीकरणको कुरा भयो, जस्तो 16 वाम एक ठाउँ बनाए प्रचण्डले होइन, तर किन भन्दा आफू माथिको प्रश्नलाई कमजोर बनाउन। केपी शर्मा ओलीले महाधिवेशन त गराउने भए, तर किन भन्दा आफै अध्यक्ष हुन, मलाई बाहिर पत्रकारले अथवा जेनजीले हटाउने होइन, एमाले हटाउँछ भने हटाओस् भन्छन्। शेरबहादुर देउवाले कार्यकारी भूमिका म छोडेँ भनेर सिङ्गापुर गए, उनी नआइकन निकास निस्केन क्या। भनेको जो विरुद्ध चाहिँ विद्रोह भयो, जसको म्युजिकल चेयर भयो भन्यो, अन्ततोगत उनीहरू नै फाइदामा पुग्ने अवस्था चाहिँ कसरी बन्यो?
हो कस्तो भयो भनेदेखि काङ्ग्रेसमा बीपी पछिको जो स्खलित अवस्था आयो नि आफ्नो नीति सिद्धान्त दर्शनबाट, त्यसको परिणाम हो।
अह अह
तपाईँलाई थाहा भयो नि कि जेनजी आन्दोलनमा जति पनि काङ्ग्रेस एमाले माओवादी आन्दोलनमा जति पनि शहीद भए, योगदान दिए, बलिदान गरे, उनीहरूको कर्तृत्वको कारण ती शहीदहरूको शालिग पनि भत्काउनु पर्ने स्थिति आयो नि आन्दोलन। कति आजित रहेछ क्या। भनिसकेपछि यिनीहरू अझै पनि कस्तो भयो भनेदेखि नेपालमा देश र जनताको लागि, यहाँको विकास र समृद्धिको लागि चाहिँ चिन्ता गर्नुभन्दा पनि पटक पटक मेरो आफ्नो कुर्सीका लागि, आफ्नो परिवारका लागि, आफ्नो जातका लागि होइन, आफ्ना मालिकका लागि मरिहत्या गर्ने प्रवृत्तिको विकास भयो।
अह अह
एमालेमा मदन भण्डारी पछि जुन प्रवृत्तिको विकास हुँदै गयो होइन, काङ्ग्रेसमा बीपी पछिको जुन दर्शनबाट होइन विचारबाट स्खलित हुँदै गयो। माओवादीमा जब 10 वर्षको जनयुद्धमा प्रचण्डपछि मोहन वैद्य किरण बाबुराम भट्टराईको जो एउटा विभाजन आयो र जुन आत्मसमर्पण गर्यो र शान्ति प्रक्रियामा आयो र प्रचण्ड पथको जो सिद्धान्त थियो त्यो सिद्धान्त छोडेर के गर्यो भने सत्ता कुर्सीमा जुन किसिमको अहिलेको व्यवस्थामा हाम फाल्यो, यो कतै न कतै कस्तो भयो भनेदेखि यसले गर्दा उनीहरूमा चाहिँ लोभ लालच होइन उनीहरूमा पलायो क्या सत्ता कुर्सीप्रति र आत्मरक्षा भन्नुहोस् न, आफू बच्नको लागि आफ्नो नेता कार्यकर्ता सङ्गठनलाई समेत झुठो बोलेर चाहिँ भ्रमित गर्ने र पटक पटक सत्ता शक्तिमा जाने होइन, यो आफू बच्नलाई।
अह
प्रचण्ड पनि 10 वर्षको जनयुद्धमा हेगका कुराहरू छ, धेरै मुद्दाका कुराहरू थिए होइन।
ओ
त्यस्तै केपी शर्मा ओलीका विषय छ।
हो
अहिलेसम्म लामो समयको व्यथिति र भ्रष्टाचारको फाइल खोल्दै जानु हो भनेदेखि काङ्ग्रेस एमाले सबैभन्दा धेरै मुसिनेवाला छ होइन।
छ अह
त्यसपछि पछि चाहिँ माओवादी होला, अरू होला। अनि नेपालको जो ब्युरोक्रेट छ कर्मचारी, त्यसमा उनीहरूको हालीमुहाली छ।
अह
आज पो लोकसेवा हुन्छ, योभन्दा अगाडि त सिधै 6 महिना वर्ष दिन 2 वर्षको चाहिँ करारले हुन्थ्यो र थाहै गर्थ्यो, उनीहरूको हालीमुहाली थियो होइन।
ओ ओ
त्यो हुँदाखेरि उनीहरू बलियो छ क्या होइन ब्युरोक्रेटमा, राज्य व्यवस्थामा, कर्मचारी तन्त्रमा पनि।
अह अथवा स्थायी सत्ता अझै पनि उनीहरूकै कब्जामा छ।
त्यो हुँदाखेरि होइन नेपालमा अस्थायी सत्ता भनेको दुईटा हुन्छ कि एउटा पार्टी हो राजनीतिक दलको हिसाबले दीर्घकालीन के
अह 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 अह
साध्य चाहिँ पार्टी हो, अर्को चाहिँ कर्मचारी ब्युरोक्रेट हो।
अह अह
यो गभर्मेन्ट भनेको राजनीतिक व्यवस्था, संसदीय व्यवस्था भनेको साधन हो क्या, त्यो क्षणिक हो, त्यो चेन्ज गर्न सकिन्छ, अर्को परिवर्तन गर्न सकिन्छ जनताको म्यान्डेट अनुसार चाहिँ।
ओ अह
त्यो माथिल्लो हिस्सा मेन कुरा भनेको त राजनीतिक दलको त पार्टी हो नि त होइन, त्यहाँको नीति सिद्धान्त र दर्शन हो नि त।
त्यो माथिल्लो हिस्सा मात्रै हो देखिने। अह ओ अह
त्यस्तै कर्मचारी ब्युरोक्रेट, यस तिनवटामा कस्तो भइदियो भनेदेखि राजनीतिक दल अस्थिर नहुँदाखेरि अथवा राजनीतिक व्यवस्था अस्थिर नहुँदाखेरि बिस्तारै कस्तो भयो भनेदेखि उनीहरूको कारणले होइन कमान्ड कन्ट्रोल जुन हुनुपर्थ्यो, गर्न सक्नु पर्थ्यो सरकारले, त्यो गर्न नसक्दाखेरि उल्टो के गर्यो भने क्यान्सर जस्तै उनीहरूलाई हस्तक्षेप गरिदियो क्या होइन। जसले गर्दाखेरि कस्तो भने राजनीतिक दलहरू भ्रष्टीकरणतर्फ गयो र कर्मचारी ब्युरोक्रेट तपाईँ हेर्नुभयो भने जहाँ पनि तपाईँको बिना घुस कमिसनले काम हुँदैन होइन। अहिले जति पनि तीन तहको सरकार छ, तपाईँ उनीहरूको विकास निर्माण कहाँ फोकसिङ छ? मठ मन्दिरमा, भौतिक संरचनामा। मान्छेको जीवनलाई टेवा पुग्ने गरी एउटा पनि विकास निर्माण छैन।
छैन।
डोजर लगाउँछ, कहाँ छ एलानीमा चाहिँ सार्वजनिक जमिनमा बसेको छ, त्यसलाई डोजर लगाएर उठीबास लगाउँछ र त्यो बजेट लगेर के गर्छ भनेदेखि त्यहाँ दुरुपयोग गर्छ होइन। त्यति मात्र होइन, तपाईँको हतबन्दी लागेका जग्गाहरू खोज्ने कुरै छैन होइन। लाल पूर्जा नम्री भएका आँखाले भ्याउन्जेलसम्म तपाईँको बाँझो जग्गाहरू छ, त्यसलाई कसरी बनाउने? कृषि प्रधान देश भन्दै थियो, आज कृषि प्रधानको त एउटा नाम निशाना पनि मेट्दै गएको छ। यतातिर राज्य र सरकारलाई केन्द्रित गर्नुभन्दा, नेताहरू केन्द्रित हुनुभन्दा कता गयो भनेदेखि तपाईँको चुनावका लागि चुनाव, आफ्नो निज स्वार्थ पुरा गर्नको लागि भ्रष्टीकरणतर्फ गयो क्या। त्यो हुँदाखेरि
अब यसको अर्को पाटो नि, जस्तो त्यो पहिलो तहका नेताहरूमा भयो, म्युजिकल चेयर भनिन्छ अहिलेसम्म होइन, ठ्याक्कै त्यो शब्द कोइन गरिरहेछन् मान्छेले। त्यो दोस्रो तह पनि कस्तो देखियो भने नि, दोस्रो तहमाथि प्रश्न हुन्छ कि हुँदैन, जस्तो केपी शर्मा ओलीका लागि भिड्नुपर्ने शङ्कर पोखरेलहरू हुन् कि ईश्वर हो, ईश्वर पोखरेलहरू हुन् अथवा विद्यादेवी भण्डारी हुन्। जस्तो आज शेरबहादुर देउवाले निकास नदिँदा गगन थापाले दिनुपर्ने हो कि गगन थापाले पनि नसकेर अन्तिममा शेरबहादुर देउवाले निकास दिनुपर्ने हो? यी दोस्रो तहका नेताहरू कति जिम्मेवार यो विषयमा?
मैले अघि पनि भने कि दलहरूभित्र नवसामन्त अथवा वर्गोत्थान भयो क्या। वर्गोत्थान भइसकेपछि त्यहाँ पहिलो दोस्रो तेस्रो पुस्ता पनि त्यही स्कुलिङ भएन र, त्यो स्कुलिङ हो के। उसको अभिभावकले जे गर्छ छोराछोरीले पनि त्यही गर्ने हो, उसको अघिल्लो पुस्ताले जे गर्छ पछिल्लो पुस्ताले पनि त्यही गर्ने, त्यो त ट्रेन बसाइदियो नि त। त्यो हुँदाखेरि कस्तो भयो भनेदेखि दोस्रो पुस्ताका नेतृत्वहरू, लिडरहरू पनि त्यही छिनाझाप्टीमा कुर्सीकै लागि एकचोटि होइन सयचोटि मैले पनि गर्नुपर्छ भन्नेतिर के भन्नु उन्मुख भयो क्या होइन, जेसुकै होस् होइन नेतृत्वको कुरा होइन।
राज्यको होस् कि पार्टीको होस्, नेतृत्वको कुरा।
त्यो हुँदाखेरि कस्तो भयो भनेदेखि यिनीहरूमा चाहिँ जति पनि राजनैतिक दलहरू छ, यी दलहरूमा पछिल्लो चरणमा चाहिँ नवसामन्तहरू, नवधनाढ्यहरूको विकास भयो र उनीहरूमा वर्ग उत्थान भयो र जति पनि दलहरूभित्र यो नयाँ पुरानो पहिलो पुस्ता र दोस्रो पुस्ता जो देश चलाइरहेछ, सरकार चलाइरहेछ, पार्टीमा चलाइरहेछ होइन, उनीहरू सामन्तहरू, नवसामन्तहरू भए क्या, जसका विरुद्धमा लडे उनीहरू आज आएर त्यही भए क्या। त्यसको परिणाम हो कि उनीहरू सत्ता शक्ति छोड्न चाहँदैन
त्यो दोस्रो तहले विद्रोह गर्न पनि सक्दैन ती पार्टीहरूमा।
होइन। दोस्रो तहले कस्तो भयो भने त्याग गर्न सक्नु पर्यो, विद्रोह गर्न सक्नु पर्यो, एकजनाले गर्छ त्यो सकिन्छ, त्यो खालको एउटा समूह बन्न सक्नु पर्यो क्या, आफ्नो नेतृत्व। त्यही मैले भन्दै आएको छु। र के हो भनेदेखि काङ्ग्रेस एमालेमा जति पनि सदस्यता लिएका नेता कार्यकर्ता र नेता दोस्रो तेस्रो तहका नेताहरू हुनुहुन्छ, तपाईँहरू सक्नुहुन्छ भनेदेखि आफ्नो पार्टीलाई, आफ्नो नेतृत्वलाई चाहिँ सच्याउनुहोस्, आजको युगसँग परिवर्तन गर्न लगाउनुहोस्। यदि सक्नुहुन्न भनेदेखि त्यसको सदस्यता बोकेर आफ्नो त्यो नेतृत्वलाई बोकेर कामै छैन, छोड्नुहोस् क्या काङ्ग्रेस एमाले, त्याग्नुहोस्, परित्याग गर्नुहोस् र तपाईँहरू नयाँ साँच्चैकै तपाईँमा त्यो सोच छ परिवर्तन, देश र जनतालाई चाहिँ एउटा निकास दिने, विकास र समृद्धितिर मुलुकलाई लाने हो भनेदेखि त्याग्नुहोस्, आजैदेखि त्याग्नुहोस्। तपाईँहरू ठुल्ठुलो कुरा गर्ने होइन, दोस्रो त तेस्रो त हामीलाई चाहिएन भने लास्टमा जब महाधिवेशन हुन्छ र त्यस्तो आयो भने भागभन्टातिरमा गएर मिलिहाल्नुहुन्छ। भनेपछि कतै न कतै उनीहरूमा पनि लोभ लालच त्यो नेतृत्वले गरेको प्रभावमा उहाँहरू परिराख्नु भएको छ। त्यो हुँदाखेरि मैले भने नि कि त सच्याउन सक्ने आफ्नो दल र पार्टी नेतालाई आँट राख्नु पर्यो, यदि सक्नुहुन्न भनेदेखि देश र जनताले धोका दिने काम तपाईँहरूले गर्नु चाहिँ यो चाहिँ धेरै ठुलो अपमान हो।
संस्थापन भन्ने जुन तत्त्व हुन्छ नि, त्यो चाहिँ जे गरे पनि बलियो हुने स्थिति चाहिँ कसरी बन्छ पार्टीमा? जस्तो मैले यो केही सन्दर्भमा भनिरहेको छु भने आज देउवा नभएपछि त पार्टी नै चल्दैन जस्तो भन्ने एकातिर, अर्कातिर बहस चाहिँ के भने देउवा केही कारण पार्टी बिग्रियो भन्ने।
यता केपी ओली नभई पार्टी नै नचल्ने रहेछ भन्ने, उनलाई नै अध्यक्ष बनाउने, फेरि अर्कातिर बस चाहिँ केपी ओलीका कारण एमाले सकियो भन्ने, होइन? देशको नेतृत्व पनि के गर्ने भने ए बुढाहरूले पनि नचलाउने रहेछन् भन्ने भाष्य बनाउने अनि बुढाहरूका कारणले देश सकियो भन्ने। पार्टी वा देशमा यो खालको दोहोरो भाष्य कसरी निर्माण हुन्छ?
त्यो कस्तो हुन्छ भने जो पार्टीको नेतृत्व गर्छ नि त्यसले आफ्नो पक्षका मान्छेहरूलाई बहुमत केन्द्रीय समितिदेखि थाई कमिटीसम्म सेन्ट्रलसम्म पदाधिकारीमा पनि त्यो बहुमत राखेको हुन्छ क्या त्यसले, र बाँकीलाई निषेध गरिरहेको हुन्छ सुरुदेखि नै। जब उसको हातमा नेतृत्व आउँछ नि अनि आफ्ना पक्षका मान्छेलाई चाहिँ हालीमुहाली त्यहाँ कायम गर्छ, जसले गर्दा के हुन्छ भनेदेखि बाँकी नेता कार्यकर्ता र सङ्गठनमा कुण्ठा र निराशा पलायनको भावना पैदा हुन्छ र मुठीभरका मान्छेहरूको हातमा त्यो पार्टी पुग्छ, आम रूपमा होइन कि आम नेता कार्यकर्ताको रूपमा होइन। जसले गर्दाखेरि के हुन्छ भनेदेखि देउवा बिना चाहिँ काङ्ग्रेसको कल्पनै गर्न नसक्ने हुने, ओली बिना चाहिँ एमालेको कल्पनै गर्न नसक्ने हुने, प्रचण्ड बिना चाहिँ नेकपा माओवादीको चाहिँ कल्पनै गर्न नसक्ने यो स्थिति सिर्जना हुन पुग्छ। र त्यसमध्ये अलिकति चाहिँ बिस्तारै बिस्तारै चाहिँ चेतनाको जब विकास हुन्छ र उसले डिफेन्स दिने खालको हुन्छ, त्यसमा चाहिँ एक आध पात्र हुन पुग्छ जो लास्टमा भित्तामा उसलाई पुर्याइन्छ क्या, होइन?
भीम रावल भन्छौँ नि हामी एमालेमा भीम रावल।
भीम, त्यही त एमालेमा भीम रावलहरूलाई त्यस्तै गर्यो। आखिर सुरुमा त उनीहरूकै त्यही केपी शर्मा ओलीको विश्वासिलो पात्र हुन्, होइन?
हो हो, ईश्वर पोखरेल पनि त विश्वासिलो पात्रै हो नि उनको।
त्यो मैले भने नि त पार्टीभित्र आफ्नो समूहभित्रका विश्वासिला मान्छेहरू ल्याएर राख्ने, पछि एक आध पिस जब इरिटेट हुन्छ र सहनै नसक्ने हुन्छ, लास्टमा के हुन्छ भित्तामा पुर्याइदिनु हुन्छ। अनि बहुमत फेरि कसको हुन्छ?
त्यो संस्था पनि हुने भयो।
संस्थापनकै हुने हो। त्यसको परिणाम हो कि लास्टमा चाहिँ त्यो जादुको छरी हुन्छ नि, छरी घुमाउने चाहिँ सबै संस्था पक्षको हातमा हुँदाखेरि उसले जे जे भन्यो जे जे गर्यो त्यो बाध्यता हुन्छ कि त पार्टी छोडेर भाग्नुपर्ने हुन्छ, पलायन हुनुपर्ने हुन्छ, कि त नयाँ पार्टी गठन गर्नु पर्ने हुन्छ, कि त टिम गुट हेर्नुहुन्न तपाईँ, हरेक दलभित्र गुट छ। मलाई यति टिकट चाहियो, हेर्नुहोस्, मलाई चाहिँ यति सांसद चाहियो, यति समानुपातिकमा चाहियो, अथवा चाहिँ केन्द्रीय समितिमा यति चाहियो, आफ्नो दाबी गरिरहेको हुन्छ। र जसको जति बलियो हुन्छ नि टिमहरू गुटहरू, उसले त्यति भाग पाउँछ क्या। यो भनेको देश र जनताको लागि होइन। त्यही भएर त पछिल्लो चरणमा देशको दुर्दशा जेनजी आन्दोलनसम्म पुग्यो हो नि त।
तर जेनजी आन्दोलनले पनि यो प्रवृत्तिमा चाहिँ परिवर्तन नल्याउने भयो होइन?
यस्तो भयो। मैले अघि पनि भने जेनजी आन्दोलन पवित्र उद्देश्यका साथ भएका थिए। जति पनि काङ्ग्रेस, एमाले, माओवादी, मधेस आन्दोलन जति पनि भए यिनीहरू यो देशको संविधानलाई नै खारिज गरेर अन्तिम सरकार बनाएर नयाँ संविधान ल्याएका यी दलहरू, यी नेताहरू हुन्, हो नि।
हो हो।
तर गरे के, देशमा पटक पटक संविधान चेन्ज गर्यो, व्यवस्था चेन्ज गरेर आयो, तर अवस्था जस्ताको त्यस्तै छ। फेरि जेनजी आन्दोलन विद्रोह गर्नै पर्ने आयो भन्दाखेरि त्यो काङ्ग्रेस, एमाले, माओवादी यी दलहरूभन्दा, पुरातन परम्परागत दलहरूभन्दा जेनजी पुस्ता अथवा जेनजी आन्दोलन कति सचेत रहेछ, सावधान रहेछ। उनीहरू एउटा राजनीतिक विचार र दलप्रति प्रभावित भएर होइन कि अहिलेको व्यवस्था, अहिलेको लोकतन्त्र संसारको सबैभन्दा सुन्दर व्यवस्था र लोकतन्त्र हो भन्ने कुराको बोध गरिदियो क्या, होइन? र खबरदारी गर्यो। अहिलेको जो व्यवस्था छ, संहिता छ, समावेशीता छ, संविधान छ, यो बेठिक छैन। तपाईँहरू यो ल्याइसकेपछि त्यो भित्र जो लुटेर खाने, ठगेर खाने, व्यथित र भ्रष्टाचारमा जो झाँक्नुभयो र आफ्नो निज स्वार्थ पुरा गर्नु, यो गलत रहेछ भनेर खबरदारी गरिदिया हो। के जेनजी आन्दोलनले, नेतृत्वहरूले फेरि पनि अन्तरिम सरकारमा बसेर उनीहरू जस्तै संविधान विघटन गरेर नयाँ संविधान बनाएको भए उनीहरू अनि मात्रै काङ्ग्रेस, एमाले र माओवादीहरू सावधान हुन्थ्यो र अनि राम्रो गरिस्, राम्रो गर्यो जेनजीले भनेर प्रभाव पारेर राम्रो हुन्थ्यो र हो, देशमा चाहिने नै यस्तै रहेछ क्या, बुझ्नुभयो नि। अब यसले खबरदारी गर्ने, उसलाई नेतृत्व मानिदियो, तपाईँहरू हाम्रो पिता पुर्खा हो, तपाईँहरूसँग भएको व्यथिति भ्रष्टाचारको जो चाङ छ देशलाई कसरी निकास दिने होइन, त्यो चाहिँ गर्नुहोस्, तपाईँहरूको यो खराबी हो, यो देशको संविधान अहिलेको व्यवस्था राम्रो हो, यो लोकतन्त्र ठिक हो भनेर खबरदारी गरिदिया हो। परिणाम त के हुँदैछ अहिले होइन कि जति पनि आन्दोलनमा लागेका छ, अब सिसी क्यामेरा फुटेजहरू ल्याएर चाहिँ अब सबलाई पक्रेर जेलभित्र कोच्दैछ।
हो हो।
विचार गर्नुहोस्, फेरि पनि होइन यो आन्दोलनमा चाहिँ मलजल गर्ने, घिउ थप्ने काम गर्दैछ क्या, पेट्रोल छर्ने काम गर्दैछ यी दलहरूले होइन, बुझ्नु भने। त्यो हुँदाखेरि यसलाई त्यसरी बुझिदिएको छैन यी काङ्ग्रेस, एमाले, माओवादीले अथवा पुरातन परम्परागत दलहरूले, होइन।
यिनीहरूमा नि जस्तो दुईवटा कुरा, एउटा एमालेको कुरा गर्ने हो भने प्रतिरोधी दस्ता बिचमा बनाएको छ, नेसनल भोलिन्टियर फोर्स भनेर। काङ्ग्रेस अलिकति रियलाइजेसन गरे जस्तो त देखियो, तर होइन रहेछ भन्ने कुरा महाधिवेशनको रस्साकसीमा आएर थाहा भयो र अब साँच्चै जेनजीको प्रतिनिधित्व हुन्छ कि हुँदैन महाधिवेशनबाट थाहा होला, होइन? तल्लो तहबाट कसरी उनीहरूले सम्बोधन गर्छन् त्यो फरक विषय रहला। तर उनीहरूको बुझाइ अथवा उनीहरूको चाहिँ कन्सेप्ट, यो जेनजी भनेको चाहिँ कुनै नौलो ग्रहबाट आएको होइन अथवा चाहिँ यी हाम्रा विरोधी होइनन्, यीहरूसँग भिड्नु भनेको आफ्नै नाति नातिनासँग भिड्नु हो अथवा हामीले नाति नातिनाको बुझाइको अन्डरस्ट्यान्डिङ चाहिँ के रहेछ भनेर नबुझ्नु हो भनेर चाहिँ त्यो रियलाइजेसन चाहिँ किन नभएको त पुरानो दलको?
किन नभएको भने उनीहरूको दिमागमा के ह्याङओभर छ भने मेरो वीरता खोसियो र त्यो वीरता खोस्नु भनेको विदेशीले आएर खोसिदियो, यो नातिहरूले, यो मेरो छोराहरूले खोसेको होइन, विदेशीले आएर खोसिदियो।
अह अह
जो विदेशीको बलमा विदेशी नीति सिद्धान्तबाट प्रभावित भएर यिनीहरूले दल खोले, राजनैतिक उद्देश्यका साथ नेपालमा चाहिँ आन्दोलन गरे, त्यो ह्याङओभर छन्, त्यो विचार र दृष्टिकोण उनीहरूको नजरमा त्यो छायाले घेरेको छ के।
अह अह
अनि अहिलेको आन्दोलनले पनि त्यही देखिरहेको छ उसले, त्यसको परिणाम स्वरूप अहिलेको यो अभिव्यक्ति हो क्या यिनीहरूको।
यिनीहरू सुध्रिँदैन नि यसको अर्थ?
अनि यस्तो सुध्रिन्छ, कसरी सुध्रिन्छ मैले भनिसकेँ नि, यिनीहरूलाई सुध्रिनलाई अझै कति पुस्ता लाग्छ।
अह
किनभनेदेखि लोकतन्त्र प्राप्त भएको 72को संविधानले 82 अहिले हेर्दाखेरि 10 वर्ष भयो। नेपालको इतिहासले हरेक 10 वर्षमा यहाँको उथलपुथल हुने होइन गर्छ।
गर्छ
त्यति मात्र होइन, यो उथलपुथल मैले भने नि कि अब पहिलाको जस्तो भूमिगत भएर आन्दोलन हुने, क्रान्ति हुने अवस्था हुँदैन, होइन, जिरोमा हुँदैन, अगाडि बढ्छ।
अथवा जिरोमै पुग्ने भन्ने हुँदैन। अह अँ
अब आन्दोलन, अबको क्रान्ति विद्रोह भनेको तपाईँको आम्ने सामने हुन्छ, होइन। पहिला चाहिँ
एकै लेयरमा बसेर हुन्छ। अह
त्यही त, अब आम्ने सामने हुन्छ।
अह
पहिला जस्तो भूमिगत भएर युद्ध गर्ने बन्दुक बोकेर हुँदैन। तपाईँ हेर्नुभयो नि, पहिला चाहिँ के हुन्थ्यो भने जब आन्दोलन हुँदाखेरि प्रहरीले लाठीचार्ज गर्दाखेरि भिड तितर बितर हुन्थ्यो, असुर गास फाल्दाखेरि होइन मान्छे भाग्थ्यो, होइन डराउँथ्यो, कर्फ्यू लगाउँदाखेरि मान्छे रोडमा आउँदैन थियो, हो कि होइन?
कर्फ्यू लाउँदा भएको थियो। अह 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 छैन।
देखिया हो नि त, धेरै दिन पनि भएको छैन, धेरै वर्ष पनि भएको छैन।
अह अह
तर यो पटकको आन्दोलनमा के देखियो भनेदेखि जताबाट असुर ग्यास फाल्यो त्यही टिपेर प्रहरीको माथि फालेको छ। जुन प्रहरीले लाठी चार्ज गरेको छ त्यही लाठी खोसेर त्यसलाई चाहिँ प्रतिकार गरेको छ। जहाँबाट बन्दुकको गोली आएको छ युवाहरू त्यतैतिर गएको छ। भनेपछि अब त देशमा, अब यो संसारमा चाहिँ भूमिगत आन्दोलनको जरुरी नै देखिएन।
देखिएन।
अब त सूचना प्रविधि र आजको युगसँगै यो आन्दोलनहरूको क्रान्तिहरूको पनि नौलो परिष्कृत टाइपले चाहिँ जानेवाला छ कि होइन, यसको एउटा स्वरूप हो। त्यही हुँदाखेरि मलाई के लाग्छ भने पहिला जस्तो कोत पर्व हुने, पहिला जस्तो राजनैतिक के भन्छ दरबार हत्याकाण्ड हुने अब हुँदैन। अब के हुन्छ यो राजनीतिक व्यवस्थामा, यो लोकतन्त्रमा भनेदेखि अब राजनीतिक हत्याकाण्डहरू हुन्छ। नेपालमा भएकै छैन, अरू देशहरूमा हेर्नुहोस् न, नेपालमा हुन बाँकी छ।
अह
यी नेताहरू यदि सक्रिय नै बेलैमा भने अब देशभित्र ठुल्ठुला राजनीतिक हत्याकाण्डहरू हुन्छ, कत्लेआम हुन्छ, होइन।
कतले आउने बिस्तारै।
जसरी तपाईँको अन्य देशहरूमा हेर्नुभयो नि, पानीमा चोबेर के गर्यो, पोखरीमा चोबेर नेताहरूलाई ठिक लगाए, होइन, घेरेर। यो त केही पनि भएको छैन नेपालमा।
हसिनालाई मृत्युदण्ड भइरहेको छ।
त्यही त, नेपालमा अहिले केही पनि भएको छैन। कति अकुत सम्पत्तिहरू होइन नेताहरूले घरमा राखेको रहेछ, हेर्नुभयो नि। आखिर त्यो त बाहिर आइरहेको थियो, तर प्रमाणित कसरी गर्ने? देशको कानुन पनि कस्तो थियो भने प्रमाणित गर्नै नसक्ने उनीहरूको हातमा यो व्यवस्था थियो। तर जब जेनजी विद्रोह भयो, उनीहरूको घरभित्र आगजानी भयो, अनि ऐना जस्तो छताछुल भयो क्या, अनि हो रहेछ भन्ने पर्यो। हेर्नुहोस् त, देशको कानुन पनि त त्यस्तैहरूलाई चाहिँ पक्षपोषण गरेको रहेछ नि त।
यसको अर्थ जेनजी भनेको पल्लो घरबाट आउँछ भन्ने होइन, मेरै घरभित्र छन्, त्यसले चाहिँ म सँगसँगै बसेर विद्रोह गर्छ भनेर बुझ्नु पर्यो नेताहरूले।
अब तपाईँ हेर्नुभयो नि, तपाईँको गुन्डुमा चाहिँ जब यहाँबाट भागेपछि केपी शर्मा ओली त्यहाँ बस्यो र जब पत्रकार सम्मेलन गरिसकेपछि अनि त्यहाँ पनि के भयो भनेदेखि त्यसको विरुद्धमा चाहिँ युवाहरू त्यहाँ उत्रियो।
अह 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 अह
अनि त्यहाँको अभिभावकहरूले के भने गुन्डुको थाहा छ नि, कि हाम्रो छोराछोरीहरूमा कस्तो प्रभाव पर्यो कि हामीलाई पनि खबर छैन, यहाँ केपी शर्मा ओली आयो अनि त्यसपछि घरमा जानकारी नै छैन, आमा बाउले दिएको, अनि गएछ केपी शर्मा ओलीलाई चाहिँ विरोध गर्न।
अह
भनिसकेपछि तपाईँहरू घरबाट ननिस्किदिनुहोस्, तपाईँहरू गुन्डुमा आइसकेपछि यहाँ कार्यक्रम नगरिदिनुहोस् भनेर त्यहाँको अभिभावकहरूले आह्वानै गर्यो त।
अह
भनेपछि के हुन्छ भनेदेखि अहिलेको पुस्तामा चाहिँ आफ्नो छोराछोरीलाई पनि उसको पनि राइटको कुराहरू बुझ्दै गएको छ।
हो
हाम्रो जुन लामो समयको यो निरङ्कुश व्यवस्थामा जुन हाम्रो अङ्कुश लगाउने मानसिक रूपमा जुन थियो नि हाम्रो सामाजिक धरातल, यो बिस्तारै बिस्तारै विस्फोटन हुँदै गएको छ, मान्छेहरू स्वतन्त्र हुँदै गएको छ। यसले एकचोटि बडाङ बुरुङ हुनेवाला छ क्या, बुझ्नुभयो नि?
अह अह
हरेक व्यक्ति व्यक्ति त्यस्तो हुनेवाला छ, हरेक फ्यामिली परिवार हुनेवाला छ, बुझ्नुभयो नि? त्यसपछि त्यसलाई चाहिँ समराइज गर्दै चाहिँ अलिक व्यवस्थित हुँदै। भारतमा 70-80 वर्ष भयो त्यहाँ लोकतन्त्र प्राप्त भएपछि त्यहाँको स्थिति हेर्नुहोस् अहिलेको र विगतको।
अह अह
नेपालमा केही पनि भएको छैन, सुरुवात मात्र, जेनजी आन्दोलन सुरुवात मात्र हो, अन्त होइन।
अह
म भन्दै आएको छु यो सुरुवात हो। यी नेताहरू, यी राजनीतिक दलहरू जेनजी आन्दोलनलाई चाहिँ एउटा उमेर समूहमा कैद गरियो, एउटा चाहिँ उसको जेनजी आन्दोलनलाई चाहिँ यो एउटा विचार हो, परिवर्तन हो, होइन, स्वीकार दिएन भनेदेखि त अब जेनजी आन्दोलन नयाँ स्वरूपमा विकास हुन्छ र अब गाउँघरतिर जान्छ युवाहरू। गाउँघरमा गएर के हुन्छ भनेदेखि जति पनि काङ्ग्रेस एमाले यिनीहरूमा लागेका र गाउँघरमा पनि सामन्त जस्तो, मिटर ब्याजीहरू जस्तो, होइन, एकातिर टिचर, एकातिर स्कुल, एकातिर सरकारी जागिर, सबैतिर हातमा लड्डु नै लड्डु बोकेर दलहरूको संरक्षणमा बसेका त्यहाँका भ्रष्ट व्यक्तिहरू छ समाजमा, जो काङ्ग्रेस एमाले माओवादीहरूको राजनीतिक संरक्षणमा छ, अब त्यहाँ छिर्नेवाला छ र उनीहरूको पनि दुर्दशा हुनेवाला छ, बुझ्नुभयो नि?
अह
उनीहरूले केही देखाएको छैन, बुझ्नुभयो नि?
यस
जेनजी आन्दोलनमा सरकारले यतिसम्म कति कमजोर हाम्रो राज्य रहेछ हेर्नुभयो नि, थाहै पाएन।
थाहै पाएन। अह
यत्रो कर्मचारी पालेको छ देशले, यत्रो प्रहरी तिन तिन होइन गुप्तचर पालेको छ, होइन, तर पनि थाहा भएन।
गुप्तचर पालेको छ।
हेर्नुहोस् त, भनिसकेपछि के हो भनेदेखि यो आजको यो जेनजी आन्दोलन वितृष्णा होइन, यो लामो समयसम्मको वितृष्णाको परिणाम हो, बुझ्नुभयो नि? मैले भनिसकेँ।
तर नि यसमा एउटा पक्ष के देख्यो भने सर, जस्तो अहिले मतदाता नावलीमा नाम सङ्कलनमा जस्तो उत्साह देखियो, यसले प्राविधिक रूपमै पनि उनीहरू अगाडि आए भन्ने खालको दृश्य देखिन्छ। अर्थात् यो राजनीतिक चेतना वृद्धिमा पनि यो आन्दोलनले भूमिका खेल्यो भन्ने किसिमले व्याख्या गर्न पनि सकिला। तर अर्को समस्या यसको अलिकति व्याख्या हुँदै गर्दा कस्तो भयो भने नेतृत्व जन्माउन सकेन भन्ने एउटा कुरा, र जसले बनायो सरकार त्यो सरकार नै उसको हुन सकेन भन्ने अर्को प्रश्न, र त्यो सरकार चाहिँ पुल अथवा चाहिँ पुल पनि हुन सकेन एउटा त, अर्को चाहिँ परिवर्तनकारी खालको निर्णय गर्न सक्ने स्थिति पनि भएन, बलियो सरकार पनि हुन सकेन। किनभने जेनजीको आवश्यकता, एजेन्डा र मुद्दाहरूलाई आजको दिनमा स्थापित गर्ने त सरकारले होला नि त, किनभने उनीहरू त अब त्यो एउटा वातावरण बनाइसकेर ब्याक भएका छन्। त्यो सरकार चाहिँ त्यसमा फेल भइरहेको हो आजको दिनमा।
अनि यस्तो छ, यो त आपतकालीन सरकार हो, अन्तिम सरकार हो, होइन?
अह अह अह
कि त जेनजी पुस्ताले जसरी आन्दोलन गर्यो उनीहरूले ढाक्कै त्यतिखेर चाहिँ होइन जसरी हत्या गरियो सरकारमा, गृहमन्त्री प्रधानमन्त्री तत्कालीन अरू देशहरूमा पनि भए, यिनीहरूले कब्जा गरेर यिनीहरू जेलभित्र हालिदिएको हो त ठन्डै राम हुन्थ्यो।
अह अह
अब उनीहरूले पनि के भने जुन भन्नु भने लिडरको विकास गर्न सकेन, होइन?
ओ
त्यही भएर सुरुमै के भने नि कि तपाईँ पिता पुर्खा हो, तपाईँहरू निरन्तर परिवर्तन गर्दै आउनु भएको छ, यो व्यवस्थाले लोकतन्त्रले यहाँसम्म ल्याउँदाखेरि तपाईँहरूको योगदान छ, तपाईँहरूसँग भएको जति पनि विकृति व्यथिति भ्रष्टाचार छ त्यो मात्रै कमजोरी हो, होइन?
अह ओ
त्यो मात्रै तपाईँहरू सपार्नुहोस् भनेर खबरदारी गरिदिया हो, स्वीकार्य हो त।
अह
अहिलेको व्यवस्थालाई स्वीकार्य हो, अहिलेको नेताहरूलाई अहिलेको दलहरूलाई स्वीकार्य हो।
ओ
नस्वीकारेको जो उनीहरूको प्रवृत्ति छ, टेन्डेन्सी छ, देशमा जो व्यथिति र भ्रष्टाचारको चाङ लगाएको छ, होइन, त्यो नस्वीकारिदिया हो नि त, होइन, खबरदारी गरिदिया हो नि त, किन नस्वीकार्यो हो र त? त्यसो भए त जेनजी पुस्ताकै नेतृत्वमा सरकार बन्थ्यो, किन सुशीला कार्कीलाई चाहिँ होइन त्यत्रो वर्षको मान्छेले प्रधानमन्त्री बनाए?
संविधानहरूको लेख्थे होला नि।
त्यही त।
अँ जी
अनि किन चाहिँ जेनजी पुस्ताभन्दा माथिका पुस्तालाई चाहिँ मन्त्रीमण्डलमा बनायो? त्यो हुँदाखेरि यो सरकारले भनेको कस्तो भयो भने पछिल्लो चरणमा यो सरकारले जेनजी आन्दोलन र पुस्ताले उठाएको विषयलाई चाहिँ कसरी संस्थागत गर्ने भन्ने कुरा उनीहरू पनि अकर्मण्यतामा ओझेलमा परे।
अँ
किन भनेदेखि यिनीहरू पनि नयाँ पात्र नै हुन्, यो एमाले काङ्ग्रेसका नेताभित्र खेलेर आएका राजनैतिक खेलाडीहरू होइनन्, होइन?
होइन।
यिनीहरूले पनि कतै न कतै हिसाब किताब गर्छ र बिगारिरहेछ क्या, अनुभव छैन नि त, दखल छैन त।
तर त्यो एमाले काङ्ग्रेस अथवा माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी भनौँ न, यी पुराना नेताहरूले चाहिँ यो 6 महिने सरकार मात्रै जेनजीको हो, यो सरकार सकेपछि सबै लटीपट्टि मेरोमा आइपर्छ भन्ने त्यो भ्रममा किन छन्? अथवा अब बन्ने सरकार चाहिँ एमालेको बनोस्, काङ्ग्रेसको बनोस्, नयाँ शक्तिको बनोस्, त्यसमा उपस्थिति चाहिँ पार्टीगत होइन, जेनजीको हुन्छ अथवा मत निर्णायक जेनजीको हुन्छ र को निर्वाचित भएर आउँछ भन्दा पनि कस्तो संसद बन्छ र सो संसदको दृश्य चाहिँ पार्टीगत भन्दा चाहिँ अब चाहिँ पुस्ता र विचारको हुनसक्छ भन्ने चाहिँ किन नबुझेका तिनीहरू?
त्यही त मैले भनिसकेँ नि, यिनीहरूले के बुझ्दैछ भने जेनजी आन्दोलन हाइहुई थियो, बुझ्नुभयो नि। र जेनजीहरूले के बुझ्नुपर्छ र जेनजीका नेतृत्व लिडरहरूले भनेदेखि यी हाइहुई होइनन्, हामीले खोजेको परिवर्तन देश र जनताको लागि 3 करोड पब्लिकको लागि हो, जो तिमीहरूले विगतमा गर्न सकेनौ। सिर्फ सत्ताका लागि, सत्ता प्राप्तिका लागि तिमीहरू मर्यौ, होइन। यो दुइटैलाई यो कुरा बुझ्नुपर्छ। दोस्रो कुरा के छ भनेदेखि यी दलहरूले के देखियो भनेदेखि यिनीहरूको लामो समयको राजनीतिक अभ्यास छ। अब जेनजीलाई के गरेर विभाजित गरिदियो, होइन।
हो, डिभाइड
हरेक दलभित्र के गर्यो भनेदेखि अब युवा सङ्गठन होइन, जेनजी सङ्गठन बनाउन थाल्यो।
हो, हो
जेनजीमा देखिएका अनुहारमा विभिन्न प्रलोभनमा पारेर विभाजित गरिदियो। र उनीहरू के ढुक्क छ भनेदेखि अब काङ्ग्रेस एमालेहरू कि अब हुने चुनावमा हामी गयो भनेदेखि हामी नै हुन, किन भनेदेखि उनीहरूको लामो समयको सङ्गठन छ, होइन, करोडौँ लाखौँ लाख चाहिँ सदस्यताहरू छ।
छ छ
आदि मात्रै आयो भने पनि, होइन, 25% मात्रै आयो भने पनि त मै हो त भन्ने ऊ देखिरहेछ नि त, होइन।
प्राविधिक रूपमा बलियो छन्।
प्राविधिक रूपमा चाहिँ बलियो छु, त्यो हुँदाखेरि कतै न कतै मै नै हुन्छु भन्ने उनीहरूमा अहम छ। त्यो हुँदाखेरि फेरि पनि हाम्रो जो भाग खोसिएको छ, हाम्रो जो के भन्छ सत्ता सरकार खोसिएको छ, अब हामी त्यो ठाउँमा पुग्नेवाला छ, उनीहरूले त्यो देखिरहेछ कि सिन, बुझ्नुभयो नि। र नयाँ पुस्ता र जेनजीहरूमा कस्तो छ यो आन्दोलनमा भनेदेखि उनीहरू मिल्नै नसक्ने क्या, उनीहरूमा राजनीतिक अनुभव छैन, क्यारियरको विकास भइसकेका छैन, होइन।
छैन।
त्यो हुँदाखेरि त्यो विकास नहुँदाखेरि दलहरूले पनि उनीहरूले विभाजन गर्न टुटफुट मा पार्नको लागि सजिलो भयो नि त, होइन।
तर यसो भन्दैमा जेनजीहरू एउटै छातामा आउनुपर्छ अथवा एउटै ठुलो शक्ति बनाउनुपर्छ भन्ने जरुरी छ र लोकतन्त्रमा?
अब यस्तो छ, के हुन्छ भनेदेखि जब तपाईँले देश र जनताको लागि राम्रो काम गर्न सक्नुहुन्छ र जोबाट जनताले अपेक्षा गर्छ भनेदेखि त्यो त एक हुनु पर्यो नि त, धेरै नहुन सक्छ, मोटामोटी त एक हुनु पर्यो नि त। यदि जनताको अपेक्षा होइन पुरा गर्ने हो भनेदेखि त तपाईँले त एक हुनैपर्छ।
त्यसो भए यो जेनजी आन्दोलनपछि यो जसरी उम्रिए नि दलहरू 27-28वटा च्याउ जस्तो, यो टेन्डेन्सीलाई कसरी हेर्ने त त्यसो हुँदा?
त्यसमा त होइन, हेर्नुहोस्, यो जेनजी आन्दोलन हजारवटा पार्टी थप्नलाई भएको थिएन, बुझ्नुभयो नि।
हो
पार्टीभित्र फेरि पार्टी थप्नलाई होइन, पार्टीहरूबाट नेताहरूबाट त इरिटेट भएर भएको आन्दोलन नै थियो, बुझ्नुभयो नि।
हो
दोस्रो कुरा के थियो भने सरकारको लागि फेरि अर्को सरकार निर्माण गर्नको लागि यो अन्तिम सरकार थिएन, बुझ्नुभयो नि, चुनावको लागि थिएन, बुझ्नुभयो नि।
हो
त्यो हुँदाखेरि के हुन्छ भनेदेखि अहिलेसम्म पनि जेनजी शहीदहरूलाई चाहिँ सरकारले सम्मान गर्न सकेका छैन।
छैन।
विगतमा पनि मधेस आन्दोलन भयो, 10 वर्षको जनयुद्ध माओवादी युद्ध भयो, उनीहरूको पनि शहीदहरूमा यस्तै भयो, अगाडि अगाडि स्वार्थ लग्यो अनि जति पनि घाइते अपाङ्ग र शहीदहरू थिए उनीहरूको शहीद परिवारहरू थियो, उनीहरूको सपनालाई पछाडि गर्छु भनेर थाती राखिदिए। आफ्नो महत्त्वाकांक्षा बाँचेका जीवनलाई चाहिँ अगाडि राखिदिने नेतृत्वहरूले, र जसले बलिदान गरेर जसको कारणले उनी लिडर भयो, नेतृत्व भयो, होइन, तिनीहरूलाई के गर्यो पछि गर्छु नि सहमति भनेर राख्ने हो। अहिलेको जेनजी आन्दोलनको जति पनि शहीदहरू छ, घाइते अपाङ्गहरू छ, यसरी हुन्छ कि फेरि विगतमा जस्तै भन्ने एउटा चाहिँ आशंका उब्जिया छ। तर एउटा चाहिँ राम्रो पक्ष के हो भनेदेखि पछिल्लो चरणमा जेनजी आन्दोलनले 3 करोड पब्लिकको दिमागलाई भट्काइदिएको छ, भुटिसकेको छ क्या। काङ्ग्रेस एमाले जति पनि दलभित्र लागेका छन् नि मान्छेहरू, उनीहरूको दिमागहरू शून्यतामा झरिसकेका छ, के गर्ने नगर्ने होइन देखिरहेछ। केही सीमित नेतृत्वहरू लिडरहरू फेरि पनि हाम्रै यो देश हो, हाम्रै यो सरकार हो देखिरहेछ। तर तल तल सङ्गठनमा पब्लिकमा जो सदस्यता भिरेको छ नि उनीहरूमा क्रमभङ्ग ल्याइदिएको छ, होइन होइन हुँदै जान्छ।
यो अझ इन्डिभिजुअल हुँदै जान्छ, यो अझै अझै
हेर्नुहोस्, म त्यही भन्दैछु, अहिलेको पछिल्लो चरणमा जेनजी पुस्ताले अथवा आन्दोलनले र जेनजी नेतृत्वहरूले जसमा जनताले 3 करोड जनताले आशा गरेको छ, उनीहरूले 2-3 वटा काम गर्न सक्नुपर्छ। केही त्याग गर्न सक्नु पर्यो आफ्नो महत्त्वाकांक्षालाई चाहिँ, होइन, बलिदान गर्न सक्नु पर्यो र एक्सेप्टेसन गर्न सक्नु पर्यो, एकले अर्कालाई चाहिँ स्वीकार्न सक्नु पर्यो क्या।
हो
यदि यो गर्न सकेन भनेदेखि त फेरि के हुन्छ, काङ्ग्रेस एमालेकै सपना पुरा हुन्छ र अन्तर्गतमा के हुन्छ भने यो फेरि अधुरा अपुरा रहन्छ। आधारभूत रूपमा पनि यो आन्दोलनको एजेन्डालाई चाहिँ मर्मलाई चाहिँ स्थायित्व दिन सक्दैन। त्यो हुँदाखेरि मलाई के लाग्छ भने अहिले पछिल्लो चरणमा होइन तपाईँको जस्तै कुलमान घिसिङ उज्यालो नेपाल खोल्नुभयो, हर्क सम्पाङ श्रम शक्ति पार्टी, अनि बालेन शाह चाहिँ एकदम साइलेन्ट बस्नु भएको छ र पछिल्लो चरणमा चाहिँ कुलमानजीसँग होइन हामी देश बनाउँछौँ मिलेर पछिल्लो चरणमा उहाँहरू कन्भिन्स हुँदै जानुभएको छ।
ओ ओ श्रम संस्कृति अलिक नजिक
सुदन गुरुङले आफू चाहिँ शपथ खाएर भनिरहेछ यिनीहरूलाई जसरी भए पनि म एक गरेर छाड्छु र त्यो हुन्छ, म शपथ खान्छु भनेर उहाँले अभिव्यक्ति दिँदै जानुभएको छ। र मलाई के लाग्छ भने पछिल्लो चरणमा 3 करोड पब्लिकको मनोविज्ञान यी तीनवटा नेतृत्वमा कैद भएको छ क्या, बालेन शाह, हर्क सम्पाङ, कुलमान घिसिङ, तीनवटैको अलग अलग क्यारियर छ र जेनजी पुस्ता र आन्दोलनले चाहिँ नेतृत्व स्वीकारेको छ यिनीहरूलाई। यदि यिनीहरू अलग अलग भयो भनेदेखि त फेरि पनि जनताले निराशा व्यक्त गर्छ होइन, परम्परागत दलहरूलाई नै स्वीकार्नुपर्ने बाध्यता हुन्छ होइन।
राजसभा विकल्प हुन सक्दैन
रासपा यस्तो छ, रासपालाई देखिसक्यो भने तपाईँ हेर्नुभयो भने रासपा के हो भन्ने कुरा त पछिल्लो चरणमा त कहिले चाहिँ तपाईँ हेर्नुभयो रवि लामिछानेको फोटो हालेर कहिले कुलमानसँग राखेर प्रचार गरिदिन्छ, हेर्नुहोस्, कहिले चाहिँ बालेन शाहसँग प्रचार गरेर राखिदिन्छ, कहिले चाहिँ हर्क सम्पाङसँग राखेर, अनि जहाँ पनि तपाईँको गलत मिडियाबाजी गरेर ऊ आफै सकिने स्थितिमा छ, बुझ्नुभयो नि।
हो, टेस्ट त भयो एकचोटि। हो,
त्यो हुँदाखेरि रासपाको त लहर सहरिया नै थियो, अब त्यो सहरिया लहरहरू र गाउँमा जुन किसिमको एउटा चाहिँ सामान्य नागरिकमा परेको यो अब बालेन शाह नबोलेर उसप्रतिको आकर्षण बढेको छ र एकचोटि उपयोग गर्न सक्नुपर्छ यो जेनजी आन्दोलनलाई के। त्यो हुँदाखेरि पहिलो लहर, पहिलो चाहिँ आकर्षण चाहिँ तपाईँको बालेन शाहमा छ। बालेन शाह यदि खुलेर लाग्नुभयो भनेदेखि जता बुझ्नुहोस् यो देशमा 2/3 बहुमत आउँछ।
हामी कार्यक्रम अन्ततिर छौँ।
सुन्नुहोस्, दोस्रो कुरा चाहिँ यदि उसले खुलेर लागेन भने, यदि चुप लागेर बस्यो भनेदेखि त्यसको आधी बहुमत मात्रै त्यो साइडतिर आउँछ, बुझ्नुभयो नि। र बालेन शाहको कस्तो छ भनेदेखि दल र नेताप्रति पछिल्लो चरणमा पनि के देखिन्छ भनेदेखि पुरै वितृष्णा छ उनमा, र म त दल खोल्दिनँ, पार्टी खोल्दिनँ, दल र नेता बन्दिनँ भन्नेतिर छ।
हो, सहयोग गर्छु भन्ने मात्रै छ।
देश कसरी बनाउने, आफ्नो नगर फेरि पनि नगरपालिकामा कसरी दोहोरिएर म फेरि बाँकी रहेका काम पुरा गर्ने भन्ने छ। र उसबाट अरूले जुन आकर्षण छ, अरूले त्योबाट होइन अब जानुपर्छ, जेनजी आन्दोलन 3 करोड पब्लिकले आशा देखेको छ, तर उसले एकदम सिफ्ट बसिरहेको छ। किनभनेदेखि अरू दलहरू परम्परागत दलहरू अझै पनि हाबी छ, उसलाई थिच्ने स्थिति देखिरहेछ उसले होइन। त्यो हुँदाखेरि बालेन शाह के चाहन्छ भने अझै पनि अब केही समय एक दुई निर्वाचन चाहिँ यदि साम्य परिस्थिति हुँदै गयो भनेदेखि देशमा कार्यकारी राष्ट्र प्रमुखको विषय आयो भने एकैचोटि हाम फाल्छु भन्ने पनि उनको हुनसक्छ।
हुनसक्छ।
तर के हुन्छ यस्तो परिवेशमा तपाईँ हेर्दै जानुहोस्, मैले देख्दैछु होइन कि तपाईँको कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ बिस्तारै अहिले नहोला अलग अलगै गर्ला, तर बिस्तारै बिस्तारै उनीहरू एक हुन्छ र यो कुरा बुझिराख्नु भएको छ उहाँहरू। सायद लाग्छ मत्थर हुँदै जान्छ, उहाँहरूले बुझ्दै जानुहुन्छ र 3 करोड पब्लिकको सपना पुरा गर्ने र यो जेनजी आन्दोलनको चाहिँ मर्मलाई चाहिँ स्थायित्व दिनको लागि यिनीहरू एक हुन्छ र एक भएर द्वितीय बहुमत ल्याउँछ। यो देशमा चाहिँ ठुलो चुनौतीको विषय पुरा परम्परागत दलहरूलाई हुनेवाला छ यदि भयो भने, बुझ्नुभयो नि। त्यो यसको विकल्प पनि छैन।
यसको विकल्प पनि छैन।
तपाईँ एकतिर ऊ एकतिर लड्नुहोस् अनि त्यसपछि गरौँला भन्ने कुरा जनताले चाहिँ पत्याइदिने स्थिति छैन। केही त होला तर आमूल रूपमा चाहिँ परिवर्तन गर्न सकिँदैन। त्यो हुँदाखेरि तिनवटैबाट आशा गरेको छ 3 करोड पब्लिकले।
एउटा छोटो टिप्पणीबाट कार्यक्रम सकौँ। यो जेनजी आन्दोलनबाट विशेषतः एमाले, काङ्ग्रेस र माओवादी प्रभावित बने, रासपा पनि प्रभावित बने प्रश्नहरूमा पर्यो। मधेसमा चाहिँ जेनजीलाई नै नेतृत्व गर्ने गरेर नयाँ पार्टी चाहिँ खुलेनन्, बरु पुरानाहरू एकीकृत भए। भन्नुको मतलब मधेसका पार्टी चाहिँ आउटडेटेड भइसकेका रहन्छन्, कसरी बुझ्ने यसलाई?
अब कस्तो भयो भने नि तपाईँको जेनजी आन्दोलनलाई नजिकबाट स्वीकार दिएको शक्तिहरू अहिले पनि कस्तो छ भनेदेखि उनीहरू टार्गेटमा छैन, बुझ्नुभयो नि। अहिले जेनजी आन्दोलन आम्ने सामने कोसँग छ? एमालेसँग, केपी शर्मा ओलीसँग, महेश बस्नेतसँग, अरूसँग छैन नि त। अरूले त्यो बोध गरेर कसरी जाने के गर्ने स्वीकारेको छ क्या यो आन्दोलनलाई होइन। भोलि स्वीकारोस् काम कारबाहीमा त्यो खालको ल्याओस् नल्याओस्, कमसेकम उसले त स्वीकारेको छ नि त,
देख्दाखेरि आजको दिनमा।
देखावटी भए पनि गरेको छ नि। तर त्यो एमाले गर्न सकेको छैन। र मधेसमा कस्तो भएको छ भनेदेखि जेनजी आन्दोलन मधेसी जनतामा चाहिँ एउटा खालको भित्री रूपमा चाहिँ तरङ्ग पैदा गरेको छ र क्रमभङ्ग त ल्याएको छ। तर ऊ आश गर्दैछ कि आशावादी छ कहाँ भनेदेखि मैले भने नि उही बालेन शाह, हर्क सम्पाङ र कुलमानमै आश गरेको छ। दबिएका, अशिक्षित, राजनीतिकै नबुझेका प्रति आकर्षण उनीहरूभित्रै छ, बुझ्नुभयो नि।
अनि यी सीके राउत जस्ता रेशम चौधरी उहाँहरूको चाहिँ के हो?
अनि छैन त होइन त उहाँहरूले के के गर्नुभयो, जनताले दिएकै हो त, भोट ठाउँमा पुर्याएकै हो। उहाँहरूले के गरिदिनु भयो अनि त्यो त अब छर्लङ्ग भइसक्यो नि त, अब टेस्टेड भइसक्यो अब होइन।
टेस्टेड भइसक्यो उहाँहरू।
त्यो हुँदाखेरि जनताले जहिले पनि नयाँलाई अवसर दिएको छ हरेक आन्दोलनमा। त्यो हुँदाखेरि जेनजी आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याउनको लागि जसरी लोकतन्त्र आयो, 62-63को आन्दोलनलाई चाहिँ सार्थक निष्कर्षमा पुर्याउनलाई मधेस आन्दोलन भयो। काङ्ग्रेसको बेलामा गजेन्द्र नारायण सिंहहरूले मधेस साथ दिएर सार्थक निष्कर्षमा त्यतिखेरको आन्दोलन पुर्यायो।
हो।
त्यस्तै जेनजी आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याउने हो भनेदेखि यी तिनवटा नेतृत्व लिडरहरूले होइन मधेस झर्न सक्नु पर्यो र मधेसको जनसङ्ख्यामा मनोविज्ञानमा खेलेर त्यो जनमत लिन सक्यो। अनि मात्रै के हुन्छ भने जेनजी आन्दोलनले पूर्णता पाउँछ, नभए यो अपूर्ण रहन्छ पछिल्लो चरणमा। र मधेसमा किन तपाईँले भन्नु मधेसी दलहरूलाई नेताहरूलाई किन छुन सकेन? हेर्नुहोस्, उनीहरूले केही नबोलिकन आफ्नो सङ्गठनलाई क्याप्चर क्याप्चर गर्दै भित्रै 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 काम गर्दै आयो क्या, बुझ्नुभयो नि। तर मधेसी आन्दोलनमा अथवा के अरे मधेसी दलमा अनि नेतामा यसको प्रभाव, जनतामा यसको प्रभाव छैन भन्न मिल्दैन। किनभनेदेखि मधेस त लामो समयदेखि केन्द्रीय राज्य सत्ताबाट त पीडित छ, उपेक्षामा परेको छ, अनि दोस्रो तहको नागरिकको रूपमा छ होइन।
हो।
त्यो हुँदाखेरि त्यो कारणले उनीहरू पनि बचेको छ, जोगेको छ होइन। दोस्रो कारण के छ भनेदेखि मैले भने नि कि पछिल्लो चरणमा ती दलहरूमा त्यहाँका उत्पीडित नागरिकहरू, शोषित उत्पीडितहरूको चाहिँ संरक्षण गर्नुभन्दा पनि मधेसभित्रका जति पनि सामन्त जमिनदारहरू उनीहरूको अखरा केन्द्रीय राजनीतिक दल अथवा चाहिँ केन्द्रीय सत्ताकै प्रभाव चाहिँ प्रदेशमा पर्न पुगेको छ होइन। त्यो हुँदाखेरि मलाई के लाग्छ भन्दाखेरि मधेसी जनता आश गरेको छ कि जेनजी यदि लहर आयो भनेदेखि दिन्छ। अहिले मधेस सुतेको छ यो मामलामा, लहर आयो भनेदेखि एकैचोटि पल्टिनेवाला छ, नभए त्यही जसले मलाई मिटर ब्याजमा पैसा दिएको छ त्योसँग केही जनताहरू बाध्यता बसेको छ, त्यही हिजोको मालिकहरू जो विभिन्न दलहरूमा पार्टीहरूमा लागेको छ, केही मतदाताहरू मधेसी नागरिकहरू तिनीहरूसँग अल्झेका छन् होइन। जसले पुलिस प्रशासन अदालतमा चाहिँ गाउँघरमा पञ्चायतीमा चाहिँ उसको सेवा गरेको छ त्यही वरिपरि रहनेवाला छ। तर यदि जेनजी नेतृत्वहरूले देशैभरि त्यो खालको हुइम पैदा गर्यो र उनीहरू एकरूपतामा ल्यायो भनेदेखि यहाँ केन्द्रीय सत्तामा मात्रै होइन, स्थानीय तह प्रदेशमा पनि यसको धक्का जानेवाला छ र मधेसी दलहरूमा पनि नेतृत्वहरूमा पनि धेरै ठुलो क्रमभङ्ग ल्याइदिनेवाला छ। यदि भएन भनेदेखि सबैभन्दा राम्रो फाइदा चाहिँ मधेसी दल र नेताकै हुनेवाला छ,
जेनजीले अब चाहिँ बुझ्नु पर्यो त्यसो भए।
बुझ्नु पर्यो। त्यो हुँदाखेरि अनि पछिल्लो सेन्ट्रल लेभलमा अब तपाईँको अहिले नेपाली कम्युनिस्ट पार्टी उनीहरूले पनि त्यो खालको जेनजी आन्दोलनले स्वीकार्ने देखावटी, तर नेतृत्व आफै कब्जा गर्दै हिँडिरहेछ। हेर्नुहोस् कसलाई ल्याउनु पर्यो, के गर्नु पर्यो, पुरै चटक नटक गर्दैछ, हेर्नु न, होइन हामी नै हो जस्तो गर्दैछ।
सबै हामी नै हो जस्तो।
त्यो हुँदाखेरि कतिपय दलमा त जेनजी सङ्गठन नै बनाइसक्यो। भनेपछि यो भनेको त्यो राजनीतिक दलहरूको प्रवृत्ति होइन, सोच होइन, दर्शन होइन क्या। त्यो त भजाउने, आफ्नो मालिकलाई रिझाउने, ल तिम्रै हो मै हो भनेर ठग्नको लागि फेरि पनि प्रयास हो यो रङ फेर्ने तरिका छेपारो जस्तो।
रङ फेर्ने तरिका।
यो भनेको जेनजी आन्दोलनको मर्म र भावनालाई चाहिँ अस्थायित्व दिने खालको होइन, किनभने यिनीहरू त लामो समय सत्ता शक्तिमा बस्यो नि त। आज जसलाई चाहिँ सत्ता शक्ति चाहिएको छैन ती मान्छेहरू सत्ता शक्तिमा चाहिँ भोट लिन्छन्, जसलाई सत्ता शक्तिको खाँचो छ ती नागरिक, ती मान्छेहरू चाहिँ भोटर भएका छन्।
हो हो।
अनि देशको नीति निर्माण र कार्यक्रमहरू कसको लागि आइरहेछ? तिनीहरूको लागि आइरहेछ। अलिकति पनि ल कुनै पनि राजनीतिक दलले, काङ्ग्रेस, एमाले, माओवादी, मधेस आन्दोलनले हात उठाएर भन्न सक्छ कि मेरो दलको दस्तावेज र मेरो चुनावी घोषणापत्रमा 100 जनाको पनि मैले रोजगार दिएको छु, 100 जनाले पनि मैले स्वास्थ्य शिक्षालाई निःशुल्क गराएको छु, उनीहरूको एजेन्डा हो नि त। ल 100को पनि यदि ग्यारेन्टी गर्यो भने म दिएको छु, आजसम्म फलानु फलानु ठाउँमा गाउँमा छ भनेर म आजदेखि राजनीति छोडिदिन्छु, अथवा चाहिँ आजदेखि मैले चाहिँ यो स्टुडियोमा म भन्छु नि, म आउनै छोडिदिन्छु। एउटा ग्यारेन्टी, आफ्नो घरको मान्छे, आफ्नो नातागोताको मान्छे, आफ्नो जातको मान्छे गनेर राख्यो भने यो पुर्याइदिन सक्छ, बुझ्नुभयो नि। तर
त्यो सर्वसाधारण नागरिक
सर्वसाधारण नागरिकको एउटा पनि पोल्टामा एकजनाले पनि उनीहरूले ग्यारेन्टी गर्न सकेको छैन भविष्यको। देखाउनुहोस् न, आफ्नो शहीदलाई, आफ्नो घाइते अपाङ्गलाई दुर्दशा त उसले सच्याउन सकेन भनेदेखि सर्वसाधारण नागरिकको चाहिँ कसरी सच्याउन सक्छ?
जेनजी आन्दोलन त्योबाट मुक्त होला?
होइन, जेनजी आन्दोलन, अब जेनजी आन्दोलन मैले भनिसकेँ, जेनजी आन्दोलनले फेरि पनि नयाँ अपेक्षा नै गरेको छ। उसले लिडरसिप गरेर मै गरिदिन्छु भनेर उसले म्यान्डेट लिएर होइन आउँछ, त्यसपछि उसमा प्रश्न चिन्ह खडा गर्न सक्नुपर्छ क्या।
आजसम्म त
आज त छैन नि त, आज त उनीहरूलाई नै सुम्पिदिएको छ नि। त्यही काङ्ग्रेस एमाले भित्रको न हो के भन्छ सुशीला कार्की, त्यही काङ्ग्रेस एमाले माओवादीभित्रको न हो यी मन्त्री र गृहमन्त्रीहरू होइन, अथवा उनका पिता पुर्खाहरू त्यही काङ्ग्रेस एमाले भित्र लागेका मान्छेहरू नै बनेका हुन्।
हो,
फ्रेस युवा पुस्ता होइन। युवा पुस्ताले के बुझेको छ भनेदेखि म यो लोकतन्त्र मानेको छु, यो संविधान मानेको छु, यसलाई अझै परिष्कृत व्यवस्थित गर्नुपर्छ, यसका लागि मलाई जनताको बिचमा राजनीति सिक्नुपर्छ र त्यहाँबाट म्यान्डेट लिएर दुई तिहाई सरकार बनायो भने मेरो हातमा आयो भनेदेखि त्यसपछि म यसलाई चेन्ज गर्छु, परिवर्तन गर्छु, त्यहाँतिर गएको छ। बरु त्यो दलहरूले त्यो अपेक्षा गरेको छैन कि त्यो दलहरू त्यो लिबरालिटी देखाइदिन सकेको छैन। उनीहरूले त कसरी यो सरकार ढलोस्, कसरी यो फेरि हाम्रो संसद पुनर्स्थापना होस्, मेरो खोसिएका चाहिँ वीरता कसरी फेरि पुनर्स्थापित होस्, त्यतातिर पो नजर लगाउँदैछ र त्यतातिर ध्यान दिँदैछ उनीहरू। जेनजी आन्दोलन मैले भने सुरुदेखि अन्तसम्म जो नेतृत्वहरूमा जो सोच देखिन्छ, चिन्ता देखिन्छ देश र जनताप्रतिको, त्यो यी दलहरूमा विगतमा भइदिएको भए त यो जेनजी आन्दोलनै हुने थिएन नि त, बुझ्नुभयो नि। त्यो हुँदाखेरि त्यो खालको स्वीकारोक्ति यी दलहरूमा छैन। यी सामन्तहरू भए, नवधनाढ्यहरू भए होइन, तपाईँको सुरुङमा चाहिँ पैसा राख्ने भए,
यी सुध्रिनेवाला पनि छैन।
देख्नेवाला छैन। त्यो हुँदाखेरि कतै न कतै के छ भनेदेखि यिनीहरू परिवर्तन हुन सक्नुपर्छ। यिनीहरूलाई खबरदारी जेनजी आन्दोलन गरेको छ, अहिले पनि गरिरहेछ। र मलाई के लाग्छ भने यिनीहरू खबरदारी भएन अथवा सचिएन भनेदेखि अब यिनीहरूको कारण बालेन शाह, हर्क सम्पान र कुलमान बाध्य भएर मिलाइदिनेवाला छ कि यिनीहरूको परिस्थितिले। अनि जब यिनीहरू मिल्छ नि त्यसपछि देशमा हेर्नुहोस्, यो जति पनि राजनीतिमा भएका कल छपल षड्यन्त्र यो जति पनि भइरहेछ नि यी सबै अन्त हुनेवाला छ। र यिनीहरूको हातमा आयो भने विकास मात्रै सोच्छ, यिनीहरू त्यति दायाँ बायाँ सोच्नेवाला छैन क्या। त्यो खालको लिडर हो नि अपेक्षा गरेको हो नि 3 करोड पब्लिकले।
तर त्यसको वातावरण चाहिँ अहिले तत्कालै चाहिँ बनेको छैन।
त्यो होइन, बनाउँदै बन्दैछ यति छिटो, त्यही भएर त यति छिटो हिसाब किताब हुनेवाला छैन। किनभने सबैको आफ्नो आफ्नो महत्त्वाकांक्षा छ, सबैको आफ्नो आफ्नो भिजन छ, लोकतन्त्रमा सबैको आफ्नो आफ्नो राइट छ, दल खोल्ने राइट छ, अभिव्यक्ति दिने राइट छ होइन।
छ नि, छ।
तर यसलाई चाहिँ देश र जनताप्रति कसरी चाहिँ प्रयोग गर्ने, उपयोग गर्ने होइन, त्यो राइटलाई चाहिँ सदुपयोग गर्न सक्ने त्यो धैर्यता, त्यो त्याग, त्यो तपस्याको खाँचो छ कि यतिखेर, बुझ्नुभयो नि। त्यो हुँदाखेरि देशमा त अराजकता हेर्नुहोस् न, होइन, जेनजी आन्दोलन कस्तो भएको थियो, मान्छेले भनेन विदेशी दुनियाँदारी धेरै कुराहरू होइन, तर आखिर हेर्नुभयो नि तपाईँले यो कस्तो भयो भनेदेखि यो भयभरको कबारीहरू जसलाई दुःख दिए यी सरकारले, विगतका सरकार काङ्ग्रेस एमाले, भयभरका सुकुम्बासी जसलाई लाल पूर्जा दिनु पर्थ्यो त्यसलाई डोजर लगाएर उठीबास लगायो, जसलाई हतबन्दीको जग्गा ल्याएर चाहिँ उनीहरूलाई वितरण गरेर उत्पादनमा जोड्न सक्नु पर्थ्यो त्यसलाई चाहिँ लाल झन् चाहिँ जग्गा व्यापारी माफिया होइन लाई संरक्षण गरेर चाहिँ राख्ने।
हो, लगानी भयो भने।
अनि जहाँ गाँजा धतुर खाएर बसिरहेको थियो युवाहरू होइन, उनी आजित थिए अनि त्यस्ता मान्छेहरू भनेपछि जेनजी आन्दोलन भनेको जो नेतृत्वहरू त्यो आन्दोलनको घोषणा गरे, बुझ्नुभयो नि, खबरदारीको। तर यो वितृष्णा तहगत रूपमा जो वितृष्णा थियो, दलभित्र थियो, प्रहरी प्रशासनभित्र थियो होइन, तपाईँको कर्मचारीभित्र थियो, गाउँमै थियो त वितृष्णाहरू एकप्रति अर्को परिवारमै थियो, यो पुरै चाहिँ गाँजिएर बसेको लामो समयको थियो। यसले समग्रताको लिड गरिदियो क्या, बुझ्नुभयो नि। र जो समग्रताको लिड गर्यो अनि उनीहरूले गरेको आन्दोलन घोषणा अनि त्यो झोलेहरूको व्यापक सहभागिताले विद्रोहमा परिणत भयो, जसलाई झोले भन्छ नि त। झोले भनेको राजनीतिक दलको मात्रै झोले होइन, कर्मचारीभित्र पनि झोले हो नि त। तल्लो तहको कर्मचारी के हो धेरै नसोच्ने भने उनीहरू पनि आजित थियो, कर्मचारी कर्मचारीभित्र आजित थियो होइन, नेता नेताबाटै थियो, दल दलैबाट थियो, गाउँमै पनि तपाईँको अर्को गाउँ अर्को गाउँबाट, अर्को जाति अर्को जाति, यो यस्तो खालको मिश्रित खालको थियो समस्या।
धेर नसोच्ने।
जसको यो मैले भने नि यो समस्या, यो आन्दोलन तपाईँको दुर्गा प्रसाईकै बेला तिनकुनेमा हुनेवाला थियो, तर ऊ एउटा राजाको कुरा उठाइदियो होइन, एउटा धर्मको कुरा उठाइदियो। त्यो हुँदाखेरि के भयो भने त्यो लिड हुन सकेन। मैले अघि भने नि कि काङ्ग्रेस एमा 7 सालदेखि जति पनि आन्दोलनहरू क्रान्तिहरू अधुरो अपुरोमा परिणत भयो होइन, त्यो वितृष्णाको परिणाम जति जति बढ्दै गयो नि, बिचमा एमाले निस्कियो, बिचमा विभिन्न आन्दोलन भए, बिचमा माओवादी जन्मे, मधेस आन्दोलन भए, दुर्गा प्रसाई जन्मिए, अरू अरू जन्मिए, हुँदाहुँदै यो फोकाहरू हुन् कि वितृष्णाका। तर जेनजी आन्दोलनसम्म आइपुग्दा अति भयो कि, अति भएपछि खति निम्ताउँछ भन्छ नि, त्यही भयो।
त्यही भयो। त्यसो भए एकदम छोटोमा त्यसो भने कार्यक्रममा चाहिँ मलाई यो समराइज गरिदिनुहोस्, चुनावले चाहिँ यो निकास निस्किन्छ?
चुनाव हेर्नुहोस्, लोकतन्त्रको अन्तिम हतियार भनेको चुनाव नै हो। जनताबाट म्यान्डेट लिएर आउनु पर्यो नि, चाहे जेनजी होस् कि पुरानो दलहरू होस्। यदि पुराना दलले नै जनताले चाहिँ 3 करोड जनताले अनुमोदन गरिदियो भने के गर्नुहुन्छ? उसले पुरानै दल, पुरानै व्यवहार, त्यही व्यतिथि भ्रष्टाचार मलाई मन पर्यो र अनुमोदन गरिदियो भनेदेखि त अब गयो त। त्यो हुँदाखेरि जेनजी आन्दोलन र जेनजी पुस्ता र नेतृत्वहरूले त्यो बुझाउन सक्नु पर्यो, किनभने जनता अहिले पनि अचेत छन्, अझै पनि अभाव र गरिबीमा परेका छन्, उनीहरूलाई खरिद बिक्री गर्ने हतियार बनाएका छन् यी परम्परादेखि दलहरू। त्यो जान सक्नु पर्यो जनताको बिचमा, त्यो म्यान्डेट लिन सक्नु पर्यो। उनीहरू आफू मात्रै होइन, आफू जस्ता हजारौँ नेतृत्व लिडरहरू जन्माउन सक्नु पर्यो, त्यो म्यान्डेट लिनु पर्यो। त्यो हुँदाखेरि भनेको चुनाव चाहे यो सरकार ढाले पनि अथवा संसद पुनर्स्थापना भएर अर्को सरकार बने पनि आखिर उसले पनि गराउने त चुनाव नै रहेछ, अहिलेको सरकारले पनि गराउने चुनाव नै रहेछ। जनताको म्यान्डेट लिएर आउने र जेनजी आन्दोलनको जो मर्म भावना छ, 3 करोड पब्लिकको जो सपना छ, त्यो संविधान संशोधन गर्ने,
चुनावको विकल्प चाहिँ छैन।
चुनावको विकल्प छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।